नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। बेलकोटगढी नगरपालिका 24 घण्टा खुल्ला, काम लिएर कार्यालय पुग्नेहरूले रात बिहान पनि जनप्रतिनिधि तथा कर्मचारीबाट सेवा पाउँदै। स्थानीय तहले अपनत्व लिँदा सामुदायिक मेलमिलाप कार्यक्रम प्रभावकारी बन्दै फौजदारी विवाद समेत मिलापत्र गरिदिन आग्रह। र नुवाकोटमा हालसम्म 62% रोपाइँ सम्पन्न।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। सरकारी कार्यालय भन्ने बित्तिकै काममा ढिला सुस्ती र झन्झटिलो हुने मान्यता अझै पनि फेरिएको छैन। तर नुवाकोट जिल्लामा एउटा यस्तो नगरपालिका रहेको छ जहाँ आधी रातमा पुगेको सेवाग्राहीले पनि जनप्रतिनिधि तथा कर्मचारीलाई उठाएर काम गराउने गरेका छन्। बेलकोटगढी नगरपालिका यही नमुना स्थानीय तहमा देखिएको छ। टाढादेखि आइपुगेको नागरिकहरूको काम रात बिहान पनि गर्दै आएको नगरपालिकाको यो शैलीले अहिले लोकप्रियता कमाएको छ। एक रिपोर्ट।
नुवाकोटको बेलकोटगढी नगरपालिकाबाट जुनसुकै समयमा पनि नागरिकहरूले सेवा पाइरहेका छन्। नेपालको संविधानले परिकल्पना गरेको गाउँ गाउँमा सिंहदरबारको अवधारणा अनुसारको काम गर्ने स्थानीय तहहरू बढी औपचारिक भएको र नागरिकहरूले कम आश गर्न लागेको टिप्पणी भइरहेको बेलामा बेलकोटगढीको यो कार्यले भने फरक आश जगाएको छ। कार्यालय खुलेको दिनमा बिहानदेखि रातिको जुनसुकै समयमा पनि सेवाग्राहीहरू आउने गरेको र उनीहरूलाई सेवा प्रदान गरिरहेको बेलकोटगढी नगरपालिकाका प्रमुख राजेन्द्र रमण खनालले बताए।
भूगोलको हिसाबले 155 वर्ग किलोमिटर भूभाग ओगटिया छ। यो सेन्टरमा छ। यसको पूर्वमा ढाँडे फेदी र घलेगाउँ पर्छ, पश्चिममा कोलफुटार र दक्षिणमा फेरि कुमरी फाटा पौवा, यता गएर चाहिँ रातमाटे उत्तरमा। यी ठाउँबाट जनता आइसकेपछि जो 4-5 घन्टाको पैदल दूरीमा आउनुहुन्छ, यहाँ आइसकेपछि उहाँहरू रित्तै फर्किन पर्यो भने समस्या हुने कारणले चाहिँ हाम्रो यहाँ कर्मचारीको पनि अभाव, त्यस कारणले रात दिन साँझमा बिहानमा पनि यहाँ जनताको सेवाहरू प्रवाह हुन्छ।
भौगोलिक रूपमा लामो दूरीबाट नागरिकहरू नगरपालिकाको केन्द्रमा आउनुपर्ने भएकोले कार्यालय खुल्ने समयभन्दा पहिला या बन्द भएपछि आइपुग्ने गरेका छन्। उनीहरूलाई कार्यालय खुलेपछि आउन आग्रह गर्नुभन्दा काम गर्नु नै सजिलो हुने भएकोले राति बिहान जुनसुकै समयमा काम गर्ने गरेको उपप्रमुख कविता ढुङ्गानाले बताए।
नगरपालिकाको कठिन भूगोलको कारणले सधैँभरि चल्ने खालको चाहिँ बाटो नभइसकेपछि हामी सब पब्लिक यातायात चाहिँ त्यो खालको अवस्था नभएको कारणले गर्दा व्यक्तिहरू चाहिँ बिहानैदेखि हिँडेर आउनुहुन्छ। कोही बेला चाहिँ उहाँहरू 3-4 बजे आउने, त्यसपछि चाहिँ काम सकेर फर्किहाल्नु पर्ने, त्यो एउटा बाध्यात्मक अवस्था र जटिल भूगोलको कारणले गर्दाखेरि चाहिँ 10 to 4 हाम्रोमा हुँदैन। हामीले चाहिँ सकेसम्म बिहान 6 नै बजेदेखिबाट र बेलुका पनि कर्मचारीहरू चाहिँ फर्केर जाने भन्नुहुन्छ भने 8-9 बजीसम्म पनि हामीले चाहिँ काम गरेर पठाइरहेका छौँ। यो चाहिँ हाम्रो कठिन भूगोल र कर्मचारीको समस्याको कारणले गर्दा हो।
बेलकोटगढी नगरपालिकाको केन्द्र बाखोरमा रहेको छ। भौगोलिक रूपमा ठूलो रहेको यो नगरपालिकाको कार्यालयमै प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र अन्य अधिकृत तथा कर्मचारीहरू बसोबास गर्छन्। त्यसैले गर्दा पनि रात बिहान कार्यालय आइपुग्ने नगरवासीहरूको काम सर्ने गरेको हो। सरकारी सेवाको लामो अनुभव सँगालेका यहाँका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद लम्साल बेलकोटगढी नगरपालिकाको यो प्रयास नमुना र उदाहरणीय रहेको सुनाउँछन्।
यो अत्यन्तै अलग छ। मैले वास्तवमा नेपालको धेरै जिल्लाहरूमा, दुर्गम जिल्लाहरूमा पनि बसेर चाहिँ काम गरेँ। विशेष गरी गृह प्रशासनमा मैले लामो समय अफिसरको रूपमा पनि काम गरेँ।
यद्यपि बाहिर हामी बस्दा अफिस टाइमपछि सामान्य केही चाहिँ घन्टा, आधा घन्टा, 45 मिनट त्यस्तो विशेष कामले बस्ने अथवा कहिलेकाहीँ टिपिकल इस्यु, टिपिकल कामको सन्दर्भमा हामी कार्यालयमै बसेर सेवा दिन्छौँ, त्यो एउटा प्रकृति हुन्छ। यद्यपि ट्याक्कै भाइटल पोजिसनको कर्मचारीहरू जो कार्यालय प्रमुख अथवा अरू दुई चारजना साथीहरूको मात्रै त्यस्तो हुन्छ बाहिर, तर यहाँ चाहिँ अलि फरक छ। हामीहरूको साँच्चीकै भन्ने हो भने सबैजसो स्टाफहरू नै सँगै बसेर एउटा अफिस नै सञ्चालन गर्ने हिसाबले हामीले सेवा दिएका छौँ।
कामको चाप पर्दा वा आर्थिक वर्ष सकिनै लाग्दा मात्रै स्थानीय तहमा साँझ बिहान बसेर काम गर्ने अन्य स्थानीय तहलाई यो बेलकोटगढी नगरपालिकाले केही सिकाएको छ। बाह्रै महिना 24 घण्टा नागरिकहरूलाई सेवा दिइरहेका यहाँका कर्मचारीहरूमा पनि उत्साह देखिएको छ। यस नगरपालिकाका कृषि शाखाका प्रमुख छविलाल शर्मा कार्यालय नजिकै बसोबास भएकोले नागरिकहरू सेवा लिन आएमा कार्यालय खोलेर सेवा दिने गरेको सुनाउँछन्।
यहाँ आएको हामीले कुनै काम हुँदैन भनेर पठाएको छैन, मिल्ने काम पठाएकै छ। सकि नसकी बिहानै बेलुका दिउँसो अब मैले गर्न सक्दिनँ भन्ने कुरो हुँदैन। भ्याइ नभ्याइ जिन तिन चलाएकै छौँ हामी।
बेलकोटगढी नगरपालिकाका नागरिकहरू पनि खुसी देखिएका छन्। जतिखेर पुगे पनि काम हुने भएपछि उनीहरू आफ्नो फुर्सदमा नगरपालिकाको कार्यालय पुग्ने गरेका छन्। कार्यालय समयमै नपुगेमा काम नबन्ने भन्ने यहाँका नागरिकहरूलाई पत्तै छैन। यी नारायण प्रसाद खनाल साँझ 6 बजेर 40 मिनेट बितेपछि नगरपालिकामा काम गर्न आइपुगेका छन्।
बेलकोटगढी नगरपालिकामा 24 घण्टा खुला रहने र अबेर राति 8-9 बजेसम्म सेवाग्राहीलाई सेवा दिने उद्देश्यले यो कृषि शाखा, पशु शाखा, अरू आर्थिक प्रशासन, सबै लेखा, कार्यकारी प्रमुखको कार्यकक्ष सबैतिर ओपन भएर काम गरेको देख्दा चाहिँ हामी गर्व भएको छौँ। सिंहदरबार चाहिँ गाउँ गाउँमा आइदिएको महसुस भएको छ।
बेलकोटगढी नगरपालिकाको केन्द्र बाखोर पुग्नका लागि सडक सञ्जालको समस्या छ। बिहानै हिँडेर साँझपख कार्यालय पुग्ने भूगोल पनि यस नगरपालिकामा छ। त्यसैले पनि आफूहरूले नागरिकको काम छिटो छरितो रूपमा सारेको उपप्रमुख कविता ढुङ्गाना बताउँछन्।
सेवा प्रवाह चाहिँ नगरपालिकामा चाहिँ 10 देखि 4 सम्म मात्रै भन्दा पनि पछि गयो भने पनि आफ्नो अनुकूलतामा मिलाएर गयो भने पनि काम चाहिँ हुन्छ भनेर चाहिँ उहाँहरू चाहिँ जति बेला पनि आइराख्नु भएको छ। उहाँहरूलाई सहज लागेको टाइममा चाहिँ आउनुहुन्छ र आउँदाखेरि चाहिँ उहाँहरू फेरि फोन गरेर आउनुहुन्छ, तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न भने त्यो फोन गरेर आउनुहुन्छ र फोन गरेर आइसकेपछि चाहिँ एटलिस्ट उहाँहरू रातिसम्मै आउनुहुन्छ र राति नै काम गरेर फर्किने वातावरण बन्छ भने चाहिँ हामीले राति नै काम गरेर पठाउँछौँ। त्यो कारणले गर्दा जनतालाई पनि एक किसिमले सेवा सुविधा भइराखेको छ जस्तो मलाई लाग्छ।
स्थानीय तह स्थापना भएको दिनदेखि नै बिदा नभएको दिनमा आफूहरूले 24 घण्टा सेवा पाइरहेको नगरवासी कुमार पौडेलले बताए। साँझको 7 बजेपछि नगरपालिका कार्यालयमा काम गर्न आएका अन्य नागरिकहरूलाई देखाउँदै जुनसुकै समयमा पनि कर्मचारीहरूले झर्को नमानी काम गर्ने गरेको उनले बताए।
यहाँ चाहिँ तपाईँको कर्मचारीहरू पनि सबै यहीँ बसोबास गर्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि हामी सेवाग्राहीहरूले चाहिँ बिहान 6 बजे आए पनि चाहिँ हामीले चाहिँ सेवा पाइरहेको छौँ र बेलुका 10 बजेसम्म आउँदाखेरि पनि कर्मचारीहरू चाहिँ बसिरहेको ठाउँमा पनि उहाँहरूले काम गरिरहेको हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि खासै हामीले चाहिँ अहिलेसम्म यो स्थानीय तह जहिलेबाट सुरुवात भयो यो बाहोरमा कार्यालय बनेर त्यो कुनै पनि बेलामा हामीले आएर काम गर्ने क्रममा चाहिँ अहिलेसम्म हामीले दुःख पाइएको छैन।
कर्मचारी अभावको मार यो नगरपालिकालाई समेत परेको छ। 13वटा वडा मध्ये 4 वटामा त सचिव समेत नरहेकोले यहाँ कर्मचारीको काम समेत जनप्रतिनिधिहरूले गरिरहेका नगर प्रमुख राजेन्द्र रमण खनालले बताए। नागरिकहरूलाई सक्दो सेवा प्राप्त होस् र सुविधाको महसुस होस् भनेर आफूहरू रात दिन लागि परिरहेको उनले सुनाए।
जनतालाई सकेसम्म सेवा सुविधा दिन सकियो भने यहाँको काम उठाउने यो नितान्त पहाडी भूगोल र कठिन भूगोलमा यो नगरपालिका छ। यहाँ काम उठाउनका निम्ति नै अलि बढी मेहनत गर्नुपर्छ। त्यस कारणले हामीले सकेसम्म यहाँको विकास निर्माणलाई उठाउनलाई, यहाँको जनतालाई समृद्धिको यात्रामा लानका निम्ति हामीले यो भूमिका निर्वाह गर्नै पर्छ।
र हाम्रो वडाबाट पनि यी खालका कुराहरू हाम्रो अहिले पनि चारवटा वडा बाहेक वडा सचिवहरू छैनन्, तर हाम्रा जनप्रतिनिधिहरूले त्यहाँ पनि कर्मचारीकै काम गरिरहेको अवस्था पनि छ। हामी मात्रै होइन, हाम्रो धेरै वडामा वडा अध्यक्षज्यूहरूले नै यी कामहरू लेख्ने कामहरू, विशेष गरी सिफारिसका लेख्ने कामहरू आफै पनि गर्नुहुन्छ।
कृषिमा आत्मनिर्भर यो बेलकोटगढी नगरपालिकामा यही शैलीमा सेवा दिँदा नगरवासीहरू सुखी र उत्साही हुने बुझाइ यहाँका जनप्रतिनिधिहरूको रहेको छ। कार्यालय समय र खेतीपातीको समय एउटै पर्ने भएकोले कृषकहरूलाई समस्या भएपछि कार्यालय समयभन्दा अघि पछि पनि काम गर्ने गरेको बताइएको छ। त्रिशुली समाचारका लागि कपिलदेव खनालको साथमा प्रीतिका थापा, बेलकोटगढी नगरपालिका, नुवाकोट।
नुवाकोटको 12 स्थानीय तहमा सञ्चालित प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालले 1800 विवाद मिलाएको छ। भूकम्पपछि सञ्चालनमा आएको केन्द्रले जिल्लाका 12वटै स्थानीय निकायमा मेलमिलाप केन्द्र सञ्चालनमा ल्याएको छ। जिल्लाका 88 वडामा मेलमिलापकर्ता र संयोजक राखी नागरिकका आपसी मनमुटाव, साथ सदियारी मापन, जग्गा जमिन, कुलो पानी, धारा बाटो, घरायसी समस्या, घरेलु हिंसा लगायत निवेदनलाई सहजीकरण गर्दै आइरहेको छ। हालसम्म 1900 निवेदन परेको सो केन्द्र नुवाकोटका संयोजक सीताराम पौडेलले बताए। उनले साथ, कुलो, जग्गा जमिन, बाटो, घरायसी समस्या लगायतका विषयमा बढी निवेदन आउने गरेको बताए। भूकम्पपछि 1900 निवेदन आएकोमा 1800 वटा मिलाएको उनको भनाइ छ।
हामीले सामुदायिक मेलमिलाप अभियानमा काम गरिरहेछौँ। समुदाय स्तरका विवादहरू समाधान गर्ने क्रममा यो वर्ष हामीले 485वटा विवादहरू समाधान गरेका छौँ र अघिल्ला वर्षहरूमा हामीले लगभग वार्षिक रूपमा चाहिँ 400कै हाराहारीमा विवादहरू अहिलेसम्म 1800 विवादहरू चाहिँ समाधान भइसकेको अवस्था छ। नुवाकोट जिल्लाको सबै परिवेशलाई हेर्ने हो भने न्यायिक समितिको सपोर्ट अहिले महत्त्वपूर्ण सपोर्ट छ, जसको कारणले गर्दाखेरि काम गर्नलाई सजिलो भएको छ र विवाद समाधानको हिसाबले नुवाकोट जिल्लामा समुदायमा रहेर सामुदायिक मेलमिलाप अभियानलाई चाहिँ हामीले सुरुवात गरिरहेका छौँ।
केन्द्र सञ्चालनमा आएपछि नुवाकोटका नागरिकलाई अदालत र प्रहरी धाउनु पर्ने समस्या न्यूनीकरण भएको छ। चालु आर्थिक वर्षको वैशाखसम्म 508 निवेदन आएकोमा 485वटा मिलाएर पठाइएको छ भने 23वटा निवेदनलाई जिल्ला प्रहरी कार्यालय नुवाकोट र जिल्ला अदालत पठाइएको केन्द्रले जानकारी दिएको छ। मेलमिलाप कार्यक्रम सञ्चालनको कार्यक्रम फौजदारी विषयहरू समेत आउने गरेको छ। राज्यले देवयानी प्राकृतिक विवादहरू मात्रै समाधान गर्ने अधिकार दिएको छ। स्थानीय तहले मेलमिलापकर्ताहरूलाई अपनत्व लिएपछि चुनौतीहरू कम भएको कार्यक्रम संयोजक पौडेलले बताए।
अहिले धेरै सहज भएको छ। अलि अगाडि जस्तै न्यायिक समितिको चाहिँ सहकार्यको लागि अलिकति चुनौती थियो। चुनौतीकै रूपमा भन्नुपर्दा त फौजदारी केसहरू पनि हाम्रो सामुदायिक मेलमिलाप केन्द्रमा आउने गर्छ। त्यस्तो केसहरू पनि सामुदायिक मेलमिलाप केन्द्रबाटै मिलाइदिए हुन्थ्यो भन्ने कुराहरू चाहिँ उहाँहरूलाई हुन्छ, फेरि कन्भिन्स भएर जानुहुन्छ। त्यति ठुलो चुनौती छैन। मेलमिलापकर्ताले एउटा स्किल प्रयोग गर्छ, त्यो मेलमिलापको चरण छ, त्यो चरणलाई अवलम्बन गर्दाखेरि त्यति धेरै गाह्रो हुँदैन। उहाँहरूलाई चाहिँ त्यति धेरै चुनौतीको रूपमा चाहिँ सामना गर्नु परेको अवस्थाहरू चाहिँ अहिले छैन र पछिल्लो समयमा हामीलाई ओडाले पनि र न्यायिक समितिले पनि महत्त्वपूर्ण साथ र सहयोग उपलब्ध गराइरहेको छ, जसको कारणले गर्दाखेरि काम गर्नलाई त्यति ठुलो चुनौतीको रूपमा छैन। यद्यपि सानातिना चुनौतीहरू त आइपर्छ, तर मेलमिलापकर्ताले आफ्नो स्किललाई प्रयोग गर्दै त्यसलाई चाहिँ समाधान गर्नुहुन्छ।
केन्द्रले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को खमा उल्लेख भए अनुसार 11 प्रकारका विवादलाई मिलाउन र हेर्न पाउने प्रावधान रहेको छ। असार महिना सकिँदा पनि नुवाकोटमा पानी तथा सिँचाइ अभावका कारण किसानहरूले रोपाइँ सकेका छैनन्। नुवाकोटमा अहिलेसम्म 61% रोपाइँ सकिएको कृषि ज्ञान केन्द्र नुवाकोटले जनाएको छ। कृषि ज्ञान केन्द्रका प्रमुख डाक्टर कमलराज गैरेले साउन लागे पनि रोपाइँ अझै नसकिएको बताएका छन्। उनले जिल्लाको अधिकांश ठाउँहरूमा पर्याप्त मात्रामा पानी नपरेको भन्दै रोपाइँ गर्न केही ढिला भएको बताए। नुवाकोटमा अधिकांश किसानहरूले भूमिगत सिँचाइबाट रोपाइँ गरे पनि यो वर्ष पर्याप्त वर्षा नहुँदा धेरै ठाउँमा रोपाइँ गर्न बाँकी रहेको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली।
विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। रसुवाको नौकुण्ड गाउँपालिका वडा नम्बर 4 सरमथलीमा हेलिप्याड निर्माण गरिएको छ। आकस्मिक रूपमा हेलिकप्टर उडान तथा अवतरणका लागि हेलिप्याड निर्माण गरिएको हो। एक महिना सञ्चालन गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमबाट निर्कुभूमे माविमा हेलिप्याड निर्माण गरिएको गाउँपालिकाका उपाध्यक्ष सिर्जना लामाले बताए। चालु आर्थिक वर्ष 2075-76 को एक महिनाको लागि प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 103 जनाले रोजगारी पाएका थिए। सडकको नाली खन्ने, जाली भर्ने, सिँचाइको कुलो निर्माण गर्ने, ढुङ्गा फुटाउने लगायतका काम गरेका गाउँपालिकाले जनाएको छ। आर्थिक वर्षको अन्तिममा कार्यक्रम सुरु भएका कारण आइपुगेकाले एक महिनाका लागि करार सम्झौता गरिएको छ। आगामी आर्थिक वर्षमा पनि यसले निरन्तरता पाउनेछ। स्थानीय तहबाटै रोजगारी सिर्जना गर्ने कार्यक्रम भएकाले यसले प्राथमिकता पाउने बताइएको छ। प्रदेश नम्बर 3 सरकारले कृषिलाई आधुनिकीकरण गर्न करिब 5 करोड रुपैयाँ खर्चेर कृषि यन्त्रहरू खरिद गरेको छ। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कृषिलाई आधुनिकीकरण गर्दै विषादीमुक्त बनाउने नीति अनुरूप माटो परीक्षण यन्त्र लगायत सामग्री खरिद गरेको हो। मन्त्रालयले करिब 1 करोड 33 लाख रुपैयाँमा 4वटा भेटेनरी एम्बुलेन्स, 1 करोड 25 लाख रुपैयाँ खर्चेर माटो परीक्षण गर्ने 5वटा मेसिन, 1 करोड 75 लाख रुपैयाँमा विषादी परीक्षण गर्ने 5वटा मेसिन र 80 लाखका लगानीमा माटो परीक्षण गर्ने भ्यान खरिद गरेको मन्त्रालयले जनाएको छ। प्रदेश सरकारले वर्ष 2075-76 को नीति तथा कार्यक्रम अनुसार आर्थिक वर्षको अन्तिममा विभिन्न जिल्लालाई वितरण गर्ने गरी सामग्री खरिद गरे पनि 4वटा भेटनरी एम्बुलेन्स भने कुन जिल्लालाई वितरण गर्ने अझै टुङ्गो नलागेको मन्त्रालयका प्रवक्ता निर्मल कुमार गदालले बताए। ऐनका अनुसार मन्त्रालयले प्रदेशभरको 13 जिल्ला हेर्ने गरी करिब 1 करोड 33 लाख रुपैयाँ खर्चेर भेटेनरी एम्बुलेन्स खरिद गरेको हो। आगामी आर्थिक वर्षमा पनि भेटेनरी एम्बुलेन्स खरिद गर्ने र प्रदेशभर रहेका भेटेनरी अस्पताललाई समेत उपलब्ध गराउने तयारी मन्त्रालयले गरिरहेको छ। उक्त मेसिन कृषि ज्ञान केन्द्र चितवन, माटो तथा मल परीक्षण प्रयोगशाला हेटौँडा, कृषि ज्ञान केन्द्र ललितपुर तथा कृषि ज्ञान केन्द्र नुवाकोटलाई वितरण गरिनेछ। यसैगरी माटो परीक्षण प्रयोगशाला स्थापना र सञ्चालन गर्न नुवाकोटको विदुर नगरपालिका, काभ्रेको पाँचखाल नगरपालिका र धादिङको सिद्धेक लेक गाउँपालिकालाई हस्तान्तरण गरिनेछ। नेपाल इन्जिनियर्स एसोसिएसनले 57औं इन्जिनियर दिवसको तयारी पूरा भएको जनाएको छ। 57औं दिवसको पूर्व सन्ध्यामा काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसोसिएसनको उक्त दिवस प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार 11 बजे उद्घाटन गर्ने जानकारी गराएको हो। काठमाडौँमा प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृह र काठमाडौँ बाहिर प्रदेश राजधानी स्थित एसोसिएसनका प्रादेशिक कार्यालयहरू धनगढी, सुर्खेत, बुटवल, पोखरा, हेटौँडा, जनकपुर र विराटनगरमा समेत विविध कार्यक्रम गरी उक्त दिवस मनाउन लागि एसोसिएसनका अध्यक्ष डाक्टर त्रिरत्न बज्राचार्यले जानकारी दिए। अध्यक्ष बज्राचार्यले विकासका कार्यक्रम लिएर जनताको घर दैलोमा पुग्ने इन्जिनियरहरूको सेवालाई अधिकार सम्पन्न बनाउन सरकारले काम गर्नुपर्ने पनि माग गरे। एसोसिएसनले यस वर्षको इन्जिनियर दिवसको मूल नारा समृद्ध नेपाल निर्माणका लागि इन्जिनियरिङ सेवा तय गरेको छ। अध्यक्ष बज्राचार्यले जबसम्म मुलुकमा प्राविधिक जनशक्तिको सेवा सम्मान तथा दक्षताको उचित सम्बोधन नगरेसम्म मुलुकको पूर्वाधार लगायत आर्थिक तथा सामाजिक विकास सम्भव नभएको जिकिर गरे।
राज्यले लिएका पूर्वाधार विकासमा हामीले चाहिँ एउटा ठेङ्का रूपमा बस कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसबाट एउटा राज्यले खोराक दिने हिसाबले काम गरेका छौँ भनेदेखि त्यस्तै अब इन्जिनियरहरू एकदमै जोखिम रूपमा काम गर्छन् होइन, र जोखिममा काम नै त्यस्तो खालको हुन्छ। त्यसकारण पनि इन्जिनियरहरूको दुर्घटना बिमा, सामूहिक दुर्घटना बिमा चाहिँ हामी गर्न गइरहेका छौँ। सबै इन्जिनियरहरूको सामूहिक दुर्घटना बिमा चाहिँ गर्न गइरहेका छौँ।
कार्यक्रममा एसोसिएसनका महासचिव छविराज पोखरेलले इन्जिनियरहरू देशको महत्त्वपूर्ण जनशक्ति भएकोले उनीहरूलाई उच्च मनोबलका साथ काम गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिए। राज्यले इन्जिनियरहरूलाई विश्वास र साथमा लिएर काम गर्नुपर्ने पनि उनले बताए। सरकारले साउदी अरबको मक्का मदिनामा हज यात्रा गर्न जाने हज यात्रीलाई विदाई गरेको छ। गृहमन्त्री रामबहादुर थापाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गृहमन्त्री थापाले 156 हज यात्रीलाई विदाई गरेका हुन्। बिहिबार पहिलो चरणमा उनीहरू हज गर्नका लागि त्यसतर्फ प्रस्थान गरेका हुन्। हज यात्रीलाई विदाई गर्न परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई समेत सहभागी भएका थिए। नेपाल हज समितिका अध्यक्ष शमशेर मियाले सरकारको व्यवस्थापनमा विगत 8 वर्षदेखि हज गर्नका लागि मक्का मदिना पठाउने गरेको जानकारी दिए। यस वर्ष करिब 1260 जना हज गर्नका लागि मक्का मदिना जानेछन्। मुस्लिम समुदायको पवित्र तीर्थस्थलको रूपमा रहेको मक्का मदिनामा विश्वभरका लाखौं मुस्लिम समुदाय हज गर्नका लागि जाने गर्दछन्। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। बेलकोटगढी नगरपालिका 24 घण्टा खुल्ला, काम लिएर कार्यालय पुग्नेहरूले रात बिहान पनि जनप्रतिनिधि तथा कर्मचारीबाट सेवा पाउँदै। स्थानीय तहले अपनत्व लिँदा सामुदायिक मेलमिलाप कार्यक्रम प्रभावकारी बन्दै फौजदारी विवाद समेत मिलापत्र गरिदिन आग्रह। र नुवाकोटमा हालसम्म 62% रोपाइँ सम्पन्न। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ, नमस्कार।